हामी जति मान्छेलाई भेट्छौँ ती सबैले हाम्रो प्रशंसा नै गर्छन् भन्ने छैन। अगाडि मन्द मुस्कान हुन्छ, तर भित्रभित्रै ईर्ष्या गरिरहेका धेरै हुन सक्छन्, किनभने सबै मुस्कुराउने अनुहारहरू मित्र नहुन सक्छन्। आउनुहोस्, आज छलको कुरा गरौँ। समाजमा सबैभन्दा खतरनाक मानिसहरू ती हुन्छन् जो बाहिरबाट अति मिलनसार, विनम्र र सधैँ मुस्कुराइरहेका देखिन्छन्। धेरैजसो अवस्थामा मानिसहरूले आफ्नो भित्री ईर्ष्या, जलन र नकारात्मकता लुकाउनको लागि मुस्कानलाई एउटा सुन्दर मुकुण्डोको रूपमा प्रयोग गर्छन्। उनीहरू हाम्रो सफलतामा सबैभन्दा ठूलो ताली त बजाउँछन्, तर भित्रभित्रै हाम्रो पतनको प्रतीक्षा गरिरहेका हुन सक्छन्। ईर्ष्या एउटा यस्तो भावना हो जसले मानिसलाई बाहिरबाट मित्र र भित्रबाट शत्रु बनाउँछ। त्यसैले कसैको बाहिरी हाँसो, मुस्कान र मिठो बोलीमा मात्रै विश्वास गरेर आफ्ना सबै सफलता र योजनाहरू नखोलौँ। मानिसको वास्तविक नियत उसको शब्दमा भन्दा पनि उसको व्यवहारमा, शारीरिक भाषामा र कठिन समयमा उसले गर्ने वास्तविक सहयोगमा झल्किन्छ। धेरै मुस्कुराउने र सधैँ प्रशंसा गर्ने मानिसहरूबाट सावधान रहनुको अर्थ सबैलाई शङ्काको नजरले हेर्नु होइन, तर आफ्नो सुरक्षाका लागि सचेत रहनुपर्छ। ईर्ष्यालु मान्छेहरूले अक्सर हाम्रो नजिक आएर हाम्रा कमजोरीहरू पत्ता लगाउने प्रयास गर्छन्, ताकि समय आएपछि तिनलाई प्रयोग गर्न सकियोस्। वास्तविकता सधैँ आँखाले देखिने दृश्यभन्दा फरक र जटिल हुन सक्छ। आफ्नो खुसी र प्रगतिको कुरा गर्दा सधैँ सीमित र भरपर्दो घेरामा मात्र गर्नुपर्छ। जो मानिस साँच्चै हाम्रो भलो चाहन्छ, उसले अनावश्यक चाकडी गर्दैन, बरु आवश्यक पर्दा हामीलाई सचेत गराउँछ र हाम्रो गल्ती औँल्याउँछ। त्यसैले मिठो मुस्कान भन्दा बढी निष्कपट व्यवहारको खोजी गर्नुपर्छ र आफ्नो सफलतालाई ईर्ष्यालु नजरहरूबाट जोगाउन सक्नुपर्छ। अहिलेलाई यति नै। हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, हाम्रा सामग्रीहरूलाई लाइक सेयर गर्न सक्नुहुन्छ। त्यो तपाईँको माया हो। माया बाँडौँ, अगाडि बढिन्छ। तपाईँको समय र यो साथको लागि धेरै धेरै धन्यवाद।